हेलो साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा आज हामी भाषामा कुन कुन प्रकारका चिन्हहरू प्रयोग हुन्छन् तीबारे कुरा गर्नेछौँ र हामीले यी चिन्हहरूलाई राम्रो तरिकाले सचेत ढङ्गमा प्रयोग गर्ने गर्यौँ भने भाषा शुद्ध लेखिनु वा देखिनु मात्र होइन, सहज सम्प्रेषणात्मक अर्थात् सहज ढङ्गले बुझ्न सकिने प्रकारका पनि हुँदछन्। हामी आज यी विभिन्न चिन्हहरूबारे कुरा गर्नेछौँ। सुरु गरौँ। कमा अर्थात् नेपाली भाषामा यसलाई अल्पविराम भनिन्छ। यो चिन्ह पद, वाक्यको अंश अनि कसैलाई सम्बोधन गरेको बुझाउन पर्दा प्रयोग गरिन्छन्। त्यसपछि आउँछ सेमिकोलन अर्थात् यसलाई नेपालीमा भनिन्छ अर्धविराम। दुई वाक्य माझमा अलि टाढोको सम्बन्ध देखाउन छ भने अर्धविरामको प्रयोग हुन्छ अथवा धेरैवटा ठाउँहरूमा सेमिकोलनको जग्गामा वाक्य समाप्ति हुँदा प्रयोग गरिने चिन्ह पनि प्रयोग गरिन्छन्, तर वास्तवमा सेमिकोलन अथवा अर्धविराम नै प्रयोग गरिएको छ भने भाषा शुद्ध अनि राम्रो देखिन्दछन्। जस्तै कि उदाहरण, तिनी बजार गए, वर्षाको मौसम भएको कारणले पानी परिरहेको थियो। बीचमा सेमिकोलनले यी दुई वाक्यहरूलाई जोडेको छ, तर यी दुईवटा वाक्यहरूमा केही टाढाका भए पनि सम्बन्ध रहेको छ। पूर्ण विराम, अंग्रेजी भाषामा पूर्ण विरामको काम फुल स्टपले गर्दछ भन्ने कुरा हामीलाई थाहा नै छ र नेपालीमा पूर्ण विराम भनिएको चाहिँ वाक्यको समाप्तिमा लाग्ने चिन्ह हो। त्यसै गरेर विस्मयादि चिन्ह अर्थात् अंग्रेजीमा यसलाई एक्सक्लामेसन भनिन्दछ। खुसीको भाव जाहेर गर्दा, दुःखको भाव जाहेर गर्दा, आश्चर्यको भाव जाहेर गर्दा आदि स्थितिहरूमा यस प्रकारको चिन्हलाई प्रयोग गरिन्छन्। स्याबास, अहो, कठै, यसरी यी चिन्हहरूको प्रयोग हुन्छन्। क्वेसन मार्क अर्थात् प्रश्न चिन्ह, वाक्यले प्रश्नबोधक भाव बुझाउँदैछ भने त्यहाँ यस चिन्हको प्रयोग हुन्छ, यो कुरा हामीलाई थाहा छ। त्यसै गरेर योजक चिन्ह, दुईवटा शब्दलाई जोड्ने बीचको चिन्हलाई हामी योजक चिन्ह भन्दछौँ। जस्तै कि दाजुभाइ, मामा काका, यी दुईवटा शब्दको बीचमा जुन यो सानो धर्का जस्तो आएको छ त्यस चिन्हले दुईवटा शब्दलाई जोडेको बुझाइन्छ र योजक चिन्हले धेरैवटा ठाउँमा को अथवा र भन्ने अर्थ बुझाउँछ। जस्तै कि दाजु र भाइ भनेर बुझ्दा पनि हुन्छ, त्यस्तै गरेर मामा र काका भनेर बुझ्दा हुन्छ। त्यस्तै गरी अर्को चिन्ह छ निर्देशक अथवा ड्यास। यो देख्दामा योजक चिन्ह जस्तै हुन्छ, तर केही लामा प्रकारको यस चिन्ह चाहिँ कुनै कुरो देखाउँदा प्रयोग गर्ने गरिन्छ। जस्तै यहाँ हामीले जस्तै भनेर यो सानो चिन्ह लगाएका छौँ र यही नै वास्तवमा निर्देशक वा ड्यास चिन्ह हो। लाघव चिन्ह, कुनै शब्दलाई संक्षेपमा लेख्नु पर्दा यो चिन्हको प्रयोग हुन्छ। जस्तै लेखक लेख्दाखेरि हामी यसरी पनि लेख्ने गर्छौँ अनि संवत लेख्दाखेरि हामी यसरी पनि लेख्ने गर्छौँ। यो सानो शून्य जस्तो जुन चिन्ह छ यसलाई हामी नेपाली भाषामा लाघव भन्ने गर्दछौँ। सापेक्षांश, कुनै उदाहरण, विवरण वा उद्धरण आदि देखाउँदा प्रयोग हुने चिन्ह हो। जस्तै कि रामले भने हनुमान तिमी यी औँठी लिएर जाऊ। यहाँ रामले भनेपछि जुन यो चिन्ह प्रयोग भएको छ यो सापेक्षांश चिन्ह हो। त्यसै गरेर अंग्रेजी भाषामा कोटेसन भन्ने एउटा चिन्ह हुन्छ जसलाई हामी नेपाली भाषामा उद्धरण भनेर चिन्ने गर्छौँ र यो उद्धरण चिन्ह दुई प्रकारका हुँदछन्, एउटा एकोहोरो उद्धरण र अर्को दोहोरो उद्धरण। एकोहोरो उद्धरण कसैको नाम अथवा विशेष साल सम्वत अथवा स्थान आदि टिप्न पर्यो भने हामी त्यसलाई एकोहोरो उद्धरणभित्र लेख्ने गर्दछौँ। जस्तै कि भानुभक्त आचार्य आदि कवि हुन् भने लक्ष्मी प्रसाद देवकोटा महाकवि हुन्। त्यसरी नै दोहोरो उद्धरण कसैले बोलेको वा कतैबाट हुबहु वाक्य उद्धृत गर्नु पर्यो भने दोहोरो उद्धरण चिन्ह लगाउनु पर्ने हुन्छ। अंग्रेजी भाषामा हामी ब्राकेट भनेर चिन्ने गर्छौँ, त्यस चिन्हलाई नेपाली भाषामा कोष्ठक चिन्ह भनिन्छ। कुनै शब्द वा वाक्यलाई थप सन्दर्भित तथ्यहरूद्वारा बुझाउन पर्दा लेखिन पर्ने जुन चिन्ह छ त्यो ब्राकेट अथवा कोष्ठक चिन्ह हो। यी पनि तीन प्रकारका हुन्छन्, साधारण, धनुबन्धनी र बन्धनी। अंग्रेजी भाषामा जुन चिन्हलाई एपोस्ट्रोफी भनेर चिनिन्छ त्यसलाई नेपाली भाषामा विलोप चिन्ह भनेर जानिन्छ। शब्दमा कुनै अक्षर लुकेको छ भने त्यहाँ लेखिन पर्ने चिन्ह हो एपोस्ट्रोफी वा विलोप चिन्ह। जस्तै कि हामी चलन चल्तीको शैलीमा बोल्न पर्दा कहाँबाट आएको भन्दा घराट भनी छिटो रूपमा बोली पठाउँछौँ अनि त्यहाँ घराट भन्दाखेरि घरबाट भन्ने पदबन्ध लुकेको हुँदछ। त्यसो हुँदाखेरि त्यो कथ्य भाषालाई हुबहु लेख्न पर्यो भने घरा एपोस्ट्रोफी ट अथवा विलोप चिन्ह त्यस्तो स्थितिमा लगाउनु पर्दछ। त्यसै गरी अब अपूर्ण चिन्ह। अपूर्ण चिन्ह भनेको चाहिँ कुनै वाक्य पूर्ण भएको छैन भने यहाँ अपूर्ण चिन्ह लगाइने गरिन्छ। जस्तै कि ऊ जानु पर्थ्यो तर, यहाँ वाक्य अपूर्ण छोडिएको छ। त्यस्तै गरेर अर्को चिन्ह छ लोप चिन्ह। यदि कुनै शब्द वा वाक्य लेख्दा छुटेको छ भने त्यो छुटेको वाक्य अथवा शब्दलाई यो चिन्ह प्रयोग गरेर सानो ठाउँ मिलाएर त्यहाँ लेख्न सकिन्छ। हवस् त साथीहरू, आजको विषयले तपाई केही लाभान्वित हुनुभयो भन्ने मैले अड्कल काटेको छु। यदि तपाईलाई यस भिडियोबाट लाभ पुगेको हो भने यस भिडियोको लिङ्कलाई अघि पनि शेयर गरेर आफ्ना साथी सङ्गीलाई पनि भाषा सम्बन्धी यो जानकारी बाँड्नलाई भिडियोको लिङ्क शेयर गर्न हुन म तपाईसित निवेदन गर्दछु। त आजलाई यहीँसम्म। नमस्ते, धन्यवाद।